नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू मनपर्नेछन्। आजको लागि पहिलो कथा लोककथा मरिससको रहस्यमय मुडिया पहाड, रचनाकार रोहित कुमार। मरिसस एउटा सानो टापु हो, तर यहाँको पहाड यति अग्लो र प्रभावशाली छ कि यो टापुको जुनसुकै कुनाबाट पनि देख्न सकिन्छ। यो पहाड यस्तो देखिन्छ मानौ कुनै ढुङ्गाको मान्छे उभिएको हो। यदि तपाई मरिसस घुम्नुहुन्छ भने यो पहाडको आकर्षणबाट बच्नै सक्नुहुँदैन। यो पहाडको वास्तविक नाम टिपर बोथ हो, तर स्थानीय मानिसहरूले यसको आकार र यहाँको लोककथाका कारण यसलाई मुडिया पहाड भन्छन्। यो कठोर र अग्लो चट्टानहरूको बीचमा एउटा दुखद प्रेम कथा लुकेको छ, जुन आज पनि मरिससका गाउँहरूमा सुनिन्छन्। उहिले मरिससको पूर्वी तटमा एउटा सुन्दर र शान्त गाउँ थियो। त्यहाँ समुद्रको निलो पानी गाउँको काखबाट बग्थ्यो र पश्चिमतिर ठूलो पहाड मणिको मुकुट जस्तै सजिएको थियो। यहाँका खोलाहरू कलकल बग्थे, झरनाहरू रमाइलो मस्तीमा बग्थे र जंगल सुगन्धित फूलहरू र रसिला फलहरूले भरिएका थिए। गाउँलेहरू उखु र फलफूलको खेती गर्थे र आफ्नो साधारण जीवनमा रमाउँथे। त्यही गाउँमा एउटा रमाइलो र तेजस्वी युवक थियो। उसको चालमा झरनाको जस्तो मस्ती थियो, स्वभावमा खोलाको जस्तो बेफिक्री, आँखामा समुद्रको गहिराई र बोलीमा उखु जस्तो मिठास। जब पूर्णिमाको रात आउँथ्यो र मरिससका पहाडहरूमा चन्द्रमाको उज्यालो छरिन्थ्यो, तब उसले बाँसुरी बजाउँथ्यो। उसको बाँसुरीको मधुर धुनले पहाडका खोजहरू गुन्जिन्थे। भनिन्छ, उसको यही बाँसुरीको धुनले एउटा स्वर्गकी परी मोहित भइन्। हो, तिमी कति मिठो बाँसुरी बजाउँछौ, यस्तो लाग्छ मानौ साक्षात भगवान मरिससको धरतीमा आएका छन्। परीले अचानक प्रकट भएर आफ्नो खुसी व्यक्त गरिन्। परीको अचानक आएको आवाजले युवकको बाँसुरीको धुन बिथोलियो। उसले टाउको उठाएर अचम्म मान्दै सोध्यो, तिमी को हौ? हाम्रो गाउँकी त होइनौ जस्तो लाग्छ। म आकाशबाट आएकी हुँ। फेरि एकपटक बाँसुरी बजाउन, परीले मुस्कुराउँदै अनुरोध गरिन्। युवकले ठट्टा गर्दै भन्यो, पहिला तिमी परीको नाच देखाऊ। परी हाँस्दै भनिन्, साँच्चै परीहरूको नाच देख्न चाहन्छौ? लौ त मेरो साथमा आऊ। उनले पहाडको टुप्पातिर संकेत गरिन् र भनिन्, रातको ठिक 12 बजे हामी परीहरू त्यहाँ नाच्छौँ। यदि हेर्न चाहन्छौ भने मेरो साथमा आऊ। त्यही रातदेखि हरेक मध्यरातमा युवक पहाडको टुप्पामा जान थाल्यो। त्यहाँ परीहरूको नाचको जादुले उसलाई बाँधेर राख्यो। उसको मस्ती हराए जस्तो भएको थियो। दिनभर ऊ हराएको हराएको जस्तो हुन्थ्यो र साँझ पर्न साथ पहाडतिर लाग्थ्यो। परीहरूले पनि उसलाई स्वीकार गरे, तर एउटा शर्त राखे, यो रहस्य कसैलाई नभन्नु, नत्र विनाश निश्चित छ। समय बित्दै गयो, युवकको बिहे भयो, तर उसको मन त परीको नाचमा नै अडिएको थियो। हरेक रात ऊ घरबाट निस्कन्थ्यो र उसकी नयाँ बिहे गरेकी पत्नीले दीपको बत्ती हेर्दै उसको प्रतीक्षा गर्थिन्। अन्तत एक दिन पत्नीले सोधिन्, यदि तिमीलाई अरू कसैसँग प्रेम थियो भने मसँग किन बिहे गर्यौ? युवक हडबडायो र भन्यो, को भन्छ म अरूसँग प्रेम गर्छु? त्यसो भए रातभर कहाँ जान्छौ? यो त भन्न सक्दिन। उसले टाउको झुकायो। सत्य भन, नत्र म आफ्नो ज्यान दिन्छु, पत्नीले भनिन्। आखिरमा युवकले सबै कुरा बताइदियो, तर यो कुराले उसको भाग्य बदलियो। अर्को रात जब ऊ पहाडको टुप्पामा पुग्यो, त्यहाँ केवल एउटी परी उभिएकी थिइन्। उनको आँखामा रिसको आगो बलिरहेको थियो। तिमीले हामीलाई धोका दियौ। परीको रिस सातौं आकाशमा पुगेको थियो। मेरो कुरा सुन। युवकले बोल्न नपाउँदै परी फेरि रिसाइन्। अब यो गल्तीको सजाय भोग। परीले एउटा हात उठाइन्, युवकको दायाँ हात गायब भयो। फेरि अर्को हात उठाइन्, बायाँ हात पनि हरायो। अब ढुङ्गा बन, ताकि यो रहस्य अरू कसैसम्म नपुगोस्। भनिन्छ, त्यही क्षणदेखि युवक त्यो पहाडको टुप्पामा ढुङ्गा बनेर उभिएको छ र त्यही बेलादेखि त्यो पहाडलाई मुडिया पहाड भनिन्छ। यो रहेको थियो कथा मरिससको रहस्यमय मुडिया पहाड। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक अजिङ्गर, रचनाकार शङ्कर। धेरै वर्ष अघि एउटा राजाको दुई रानी थिए। ठुली रानी शोभा धेरै राम्रो स्वभाव र दयालु स्वभावकी थिइन्। सानी रानी रूपा भने कठोर र दुष्ट स्वभावकी थिइन्। ठुली रानी शोभाकी एउटी छोरी थिइन्, उनको नाम देवी थियो। सानी रानी रूपाकी पनि एउटी छोरी थिइन्, उनको नाम तारा थियो। रानी रूपा धेरै चतुर र महत्वाकांक्षी थिइन्। उनलाई राज्यको सत्ता आफ्नो हातमा राख्न मन थियो। राजा पनि उनको प्रभावमा थिए। रानी रूपाले ठुली रानी शोभा र उनकी छोरी देवीलाई मन पराउँदैनथिन्। एक दिन उनले राजासँग भनिन्, रानी शोभा र उनकी छोरी देवीलाई राजमहलबाट बाहिर निकाल्नुपर्छ।
राजा रानी रूपाको रिसबाट डराउँथे। उनलाई लाग्यो कि रानी रूपाले जे चाहन्छन् त्यही गर्नुपर्छ। त्यसैले उनले ठूली रानी र उनकी रानीलाई राजमहल बाहिर एउटा सानो घरमा बस्न पठाइदिए। तर यो गरेर पनि रानी रूपाको घृणा कम भएन। रानी रूपाले देवीलाई आदेश दिइन्, तिमीले हरेक दिन राजाका गाईहरू जंगलमा चराउन लैजानुपर्छ। ठूली रानी शोभालाई थाहा थियो कि यदि देवी गाई चराउन गइन् भने रानी रूपाले उनलाई कुनै न कुनै समस्यामा पार्नेछिन्। त्यसैले उनले आफ्नी छोरीलाई भनिन्, छोरी, तिमी हरेक बिहान गाईहरूलाई जंगलमा चराउन लैजाऊ र बेलुका फर्केर ल्याऊ। देवीले आफ्नी आमाको कुरा मान्नुपर्ने थियो। त्यसैले उनी हरेक बिहान गाईलाई लिएर जंगल जान्थिन्। एक साँझ जब उनी जंगलबाट फर्कदै थिइन्, उनले आफ्नो पछाडिबाट एउटा बिस्तारै आएको आवाज सुनिन्, देवी, देवी, के तिमी मसँग बिहे गर्छौ? देवी डराइन्। उनले जति सक्दो छिटो गाईहरूलाई घरतिर लगिन्। भोलिपल्ट साँझ पनि जब उनी घर फर्कदै थिइन्, उनले फेरि त्यही आवाज सुनिन्। त्यही प्रश्न फेरि सोधियो। राति देवीले आफ्नी आमालाई यो आवाजको बारेमा बताइन्। रानी शोभा रातभर यो कुरा सोचिरहन्। बिहानसम्म उनले के गर्नुपर्छ भन्ने निर्णय गरिसकेकी थिइन्। सुन छोरी, उनले आफ्नी छोरीलाई भनिन्, आज साँझ पनि यदि त्यही आवाज सुन्यौ भने तिमीले यो जवाफ दिनुपर्छ। के भन्ने आमा? देवीले सोधिन्। तिमीले त्यो आवाजलाई जवाफ दिनु। रानी शोभाले भनिन्, भोलि बिहान मेरो घरमा आऊ अनि म तिमीसँग बिहे गर्छु। तर आमा, देवीले भनिन्, हामीले त त्यसलाई चिन्दैनौ नि। प्यारी छोरी, रानी शोभाले दुखी हुँदै भनिन्, हामी जुन अवस्थामा छौँ त्योभन्दा खराब के हुन सक्छ? हामीले यो प्रस्ताव स्वीकार गर्नुपर्छ। भगवानले हाम्रो रक्षा गर्नुहुन्छ। त्यो साँझ जब देवी गाईहरू लिएर फर्कदै थिइन्, उनले फेरि त्यही आवाज सुनिन्। आवाज नरम र दुखी थियो। देवी, देवी, के तिमी मसँग बिहे गर्छौ? के तिमी मसँग बिहे गर्छौ? आवाजले भन्यो। देवी रोकिन्। उनले पछाडि फर्केर हेरिन्, तर कसैलाई देखिनन्। उनी हिचकिचाइन्। भाग्न मन लाग्यो, तर उनलाई आमाको कुरा सम्झना भयो। उनले छिटो छिटो भनिन्, हो, यदि तिमी भोलि बिहान मेरो घरमा आउँछौ भने म तिमीसँग बिहे गर्छु। त्यसपछि उनी छिटो छिटो गाईहरू हाँक्दै घर गइन्। भोलिपल्ट बिहान रानी शोभा अलि चाँडै उठिन्। उनले ढोका खोल्न गइन्, हेर्नलाई कि कोही पर्खिरहेको छ कि। त्यहाँ कोही थिएन। अचानक उसलाई झट्का लाग्यो र उनी अचम्ममा परिन्। एउटा ठूलो अजिङ्गर कुडुली मारेर सिँढीमा बसेको थियो। रानी शोभाले सहयोगको लागि चिच्याइन्। देवी र नोकरहरू दौडँदै आएर के भयो भनेर सोधे। त्यही बेला एउटा आश्चर्यजनक कुरा भयो। अजिङ्गर बोल्यो, नमस्ते। उसको स्वर धेरै नम्र थियो। मलाई निम्तो दिएको थियो, त्यसैले म आएको छु। तिम्रो छोरीले मसँग बाचा गरेकी थिइन् कि यदि म बिहान यहाँ आउन सके भने उनी मसँग बिहे गर्नेछिन्, त्यसैले म आएको हुँ। रानी शोभालाई के गर्ने भन्ने कुरा बुझ्न गाह्रो भयो। उनले त सोचेकी थिइन् कि कुनै दिन कुनै राम्रो युवक उसकी छोरीसँग बिहे गर्न आउनेछ। अजिङ्गरसँग बिहे हुन्छ भन्ने उनले कहिल्यै सोचेकी थिएनन्। एउटा नोकर दौड्दै रानी रूपा कहाँ गयो र उसले सबै कुरा बतायो। रानी रूपा यो सुनेर खुसी भइन्। उनी तुरुन्तै आफ्ना नोकरहरूसँग रानी शोभाको घरमा गइन्। यदि राजकुमारी देवीले कसैसँग बिहेको बाचा गरेकी छिन्, उनले भनिन्, तब उनले आफ्नो बाचा पूरा गर्नै पर्छ। रानी भएको नाताले यो मेरो कर्तव्य हो कि उनले आफ्नो बाचा निभाउन्। त्यही दिन बिहे भयो। रानी शोभा र देवीका लागि यो कुनै खुसीको क्षण थिएन, तर यति धेरै दुःख सहिसकेपछि उनीहरू कुनै पनि विपत्तिको सामना गर्न तयार थिए। बिहेपछि अजिङ्गर आफ्नी पत्नी देवीलाई लिएर उनको कोठामा गयो। त्यही दिन बिहे भयो। रातभर रानी शोभाले आफ्नी छोरी ठिक होस् भनेर प्रार्थना गरिन्। भोलिपल्ट बिहानै उनले देवीको कोठाको ढोका ढकढकाइन्। एउटा सुन्दर युवकले ढोका खोल्यो। देवी उनको पछाडि उभिएकी थिइन्। म तिमीलाई कति धन्यवाद दिउँ मलाई बचाएकोमा, युवकले भन्यो। मलाई एउटा श्रापले अजिङ्गर बनाएको थियो। एउटा वन देवता मसँग रिसाएका थिए र उनले मलाई अजिङ्गर बनाइदिए। पछि उनलाई आफ्नो गल्तीको पछुतो भयो। तब उनले भने कि यदि कुनै राजकुमारीले मसँग बिहे गरिन् भने म फेरि मान्छे बन्नेछु। अब देवीले मसँग बिहे गरेकी छन्, मेरो श्राप हट्यो। अब म कहिले अजिङ्गर बन्ने छैन। रानी शोभा धेरै खुसी भइन्। उनले आफ्नी छोरी र ज्वाइँलाई राजासँग भेटाउन लगिन्। यो धेरै अनौठो घटना थियो। चारैतिरबाट मानिसहरू यो अनौठो युवकलाई हेर्न राजमहल आउन थाले। सबै उत्सुक थिए, तर रानी रूपा भने खुसी थिएनन्। रानी रूपा धेरै रिसाइन्। उनले रिसले कराउँदै आफूलाई कोठामा थुनिन्। देवीको भाग्य देखेर उनलाई डाहा भयो। उनलाई लाग्यो कि उनकी छोरी तारा पनि यस्तै भाग्यशाली बनोस्। अन्तत उनलाई एउटा उपाय सुझ्यो। उनले आफ्नी छोरी तारालाई बोलाएर भनिन्, देवीको बिहे त भयो, अबदेखि गाईहरू जंगलमा चराउन तिमीले लैजानुपर्छ। होइन, तारा चिच्याएर भनिन्, यति धेरै नोकरहरू हुँदा पनि म किन गाई चराउन जाउँ?
यो मेरो आदेश हो, रानी रिसले चर्किँदै भनिन्। र अर्को कुरा, यदि जंगलमा कसैले तिमीलाई बिहेको प्रस्ताव राख्यो भने तुरुन्तै भन्नु कि तिमी बिहे गर्न तयार छौ, यदि ऊ भोलि बिहान हाम्रो घरमा आउँछ भने। तारा आमाको यो योजनाबाट डराइन्। उनलाई गाईहरू जंगलमा लैजान मन थिएन। उनी धेरै रोइन्, तर रानी रूपा पग्लेनन्। ताराले उनको आदेश मान्नुपर्ने भयो। तारा हरेक बिहान गाईहरू जंगलमा चराउन लैजान्थिन् र साँझ फर्काउँथिन्। तर उनले जंगलमा कहिल्यै कुनै आवाज सुनेनन् जसले भनोस् के तिमी मसँग बिहे गर्छौ। रानी रूपा निराश भइन्। जंगलमा कुनै अजिङ्गर थिएन जसले तारासँग बिहेको प्रस्ताव राखोस्। त्यसैले उनले आफै अजिङ्गर खोज्ने निर्णय गरिन्। उनले आफ्ना नोकरहरूलाई एउटा अजिङ्गर ल्याउने आदेश दिइन्। धेरै खोजेपछि बल्ल तल्ल उनीहरूले एउटा ठूलो अजिङ्गर ल्याए। अन्तत रानी रूपाको मनसाय पूरा भयो। उनले ताराको बिहे त्यही अजिङ्गरसँग गराइदिन्। अब रानीलाई सन्तुष्ट भयो। बिहेको रात तारा र अजिङ्गरलाई एउटा कोठामा थुनियो। रानी रूपा बिहानको प्रतीक्षा गर्न आतुर थिइन्। बिहान सबेरै उनले ताराको कोठाको ढोका ढकढकाइन्, तर कुनै जवाफ आएन। उनले फेरि जोडले ढकढकाइन्, तर ढोका खुलेन। रानीले धैर्य गर्न सकेनन् र ढोका धकेलिन्। ठूलो अजिङ्गर भुइँमा पल्टिरहेको थियो, तर तारा कतै थिएनन्। रानी चिच्याइन्। महलमा सबैले उनको चिच्याहाट सुने। राजा र नोकरहरू दौडेँदै आएर सोधे, के भयो, राजकुमारी कहाँ छिन्? उनी त अजिङ्गरको पेटमा होलिन्। भान्सेले भन्यो, हेर्नुहोस् अजिङ्गर कति मोटो भएको छ। रानी जब जोडले रोइन्, राजा पनि रोए। भान्सेले आफ्नो सबैभन्दा ठूलो चक्कु ल्याए। उनले भने, यदि उनी अझै जीवित छिन् भने म राजकुमारीलाई बचाउने कोसिस गर्छु। उनले अजिङ्गरको पेट चिरे। तारा सकुशल जीवित थिइन्। भान्सेले उनलाई बाहिर निकाले। तारा रुँदै आफ्नी आमातिर दौडिन्। अजिङ्गरको मृत्यु भयो र सँगसँगै रानी रूपाको यो इच्छा पनि मर्यो कि ताराको बिहे कुनै योग्य र सम्पन्न युवकसँग होस्। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो लोककथा अजिङ्गर। अब लागौं आजको लागि अन्तिम लोककथातर्फ। कथाको शीर्षक चोर र राजा। रचनाकार लक्ष्मीनिवास बिरला। धेरै वर्ष अघि एउटा चोर थियो। ऊ असाध्यै चतुर थियो। मानिसहरू भन्थे ऊ यति चलाक छ कि कसैको आँखाको काजल पनि चोर्न सक्छ। एक दिन त्यो चोरले सोच्यो, जबसम्म म राजधानी गएर आफ्नो कला देखाउँदिन तबसम्म चोरहरूको बीचमा मेरो नाम चल्दैन। यो विचार गरेर ऊ राजधानीतिर लाग्यो। त्यहाँ पुगेपछि उसले सहर घुम्यो र यो जाँच्यो कि कहाँ के गर्न सकिन्छ। उसले निश्चय गर्यो कि राजाको महलबाट आफ्नो काम सुरु गर्नेछ। राजाको महलको रात दिन सुरक्षा गर्न धेरै सिपाहीहरू खटाइएका थिए। पंक्षीले पनि पखेटा हल्लाउन नसक्ने गरी महलको कडा पहरा थियो। महलमा एउटा ठूलो घडी राखिएको थियो जसले दिनरात समय बताउन हरेक घण्टामा घण्टी बजाउँथ्यो। चोरले केही फलामका किलाहरू जम्मा गर्यो। राति जब घडीले 12 बजेको संकेत गर्यो, प्रत्येक घण्टीको आवाजसँगै उसले महलको पर्खालमा एक एक किला ठोक्यो। यसरी कुनै हल्ला नगरी उसले पर्खालमा 12वटा किल्लाहरू गाड्यो। ती किल्लाहरूलाई समात्दै ऊ माथि चढ्यो र महलभित्र छिर्यो। त्यसपछि ऊ खजानाको कोठामा गयो र त्यहाँबाट धेरै हिरा मोती चोरेर ल्यायो। भोलिपल्ट जब चोरीको कुरा थाहा भयो, मन्त्रीहरूले राजालाई यो खबर सुनाए। राजा छक्क परे र रिसाए। उनले मन्त्रीलाई आदेश दिए कि सहरका गल्लीहरूमा गस्ती गर्ने प्रहरीहरूको संख्या दोब्बर गर। राति कोही हिँडेको भेटियो भने उसलाई चोर सम्झेर पक्राउ गर। भोलिपल्ट जब चोरीको कुरा थाहा भयो, मन्त्रीले राजालाई यो खबर सुनाए। जब दरबारमा यो घोषणा भइरहेको थियो, चोर एक सामान्य नागरिकको भेषमा त्यहाँ उपस्थित थियो। उसले यो सारा योजना थाहा पायो। उसलाई यो पनि थाहा भयो कि कुन 26 सिपाहीलाई गस्तीमा खटाइएको छ। ऊ चुपचाप घर गयो, साधुको भेष धारण गर्यो र ती 26 सिपाहीहरूका पत्नीसँग भेट्न गयो। प्रत्येक पत्नी उत्साहित थिइन् कि उनको पतिले चोरलाई पक्राउ गरोस् र राजाबाट इनाम पाओस्। चोरले एक एक गरेर सबै पत्नीसँग भेट्यो। उनीहरूको हात हेरेर भन्यो, आज रात तिम्रो लागि धेरै शुभ छ। तिम्रो पतिको लुगा लगाएर चोर तिम्रो घरमा आउनेछ। तर सावधान, चोरलाई घरभित्र छिर्न नदिनु, नत्र उसले तिमीलाई कब्जा गर्नेछ। घरका सबै ढोकाहरू बन्द गर, चाहे ऊ तिम्रो पतिको आवाजमा बोलोस्। उसमाथि जलिरहेको कोइला फाला, यसो गर्दा चोर समातिनेछ। सबै पत्नीहरू रातमा चोरको आगमनको लागि तयार भए। उनीहरूले यो कुरा आफ्ना पतिलाई बताएनन्। यता सिपाहीहरू गस्तीमा गए र बिहान 4 बजेसम्म पहरा दिए। अँध्यारो भए पनि यतिन्जेल उनीहरूले कतै कोही संदिग्ध व्यक्ति देखेनन्। उनीहरूले सोचे, आज रात चोर आउँदैन। यही सोचेर उनीहरू घर फर्कने निर्णयमा पुगे। जब सिपाहीहरू घर पुगे, पत्नीलाई शङ्का भयो र उनीहरूले चोरले सिकाएको तरिका अपनाए। नतिजा सिपाहीहरू कोइलाले जले। उनीहरूले बल्ल तल्ल आफ्ना पत्नीलाई विश्वास दिलाए कि उनीहरू नै साँचो पति हुन् र ढोका खोल्नुपर्छ। सबै सिपाहीहरू जलेर घाइते भए र उनीहरूलाई अस्पताल लगियो। भोलिपल्ट जब राजा दरबारमा आए, उनलाई यो सारा घटना सुनाइयो। यो सुनेर राजा धेरै चिन्तित भए र कोतवाललाई आदेश दिए, तिमी आफै गएर चोर पक्राउ गर। त्यो रात कोतवालले तयारी गरेर सहरको गस्ती सुरु गर्यो। जब ऊ एउटा गल्लीमा हिँडिरहेको थियो, चोरले उसलाई देख्यो र भन्यो, म चोर हुँ। कोतवालले सोच्यो, कसैले ठट्टा गरिरहेको छ। उसले भन्यो, ठट्टा छोड र यदि तिमी चोर हौ भने मेरो साथमा आऊ, म तिमीलाई काठमा राख्छु। चोरले भन्यो, ठिक छ, यसले मलाई के बिग्रिन्छ? र ऊ कोतवालसँग काठ राख्ने ठाउँमा पुग्यो। त्यहाँ पुगेपछि चोरले भन्यो, कोतवाल साहब, यो काठ कसरी प्रयोग गरिन्छ, कृपया मलाई बुझाइदिनुहोस्। कोतवालले भन्यो, तिमीसँग कसरी भरोसा गर्नु, मैले तिमीलाई बुझाएँ र तिमी भाग्यौ भने? चोरले भन्यो, तिमीलाई बिना भनिकनै मैले आफूलाई सुम्पिएको छु, म किन भाग्छु? कोतवाल उसलाई काठ कसरी राखिन्छ भनेर देखाउन राजी भयो। जसै उसले आफ्नो हात खुट्टा काठमा राख्यो, चोरले छट्ट चाबी घुमाएर काठको ताला लगाइदियो र कोतवाललाई विदा गरेर हिँड्यो। जाडोको रात थियो। बिहान नहुँदासम्म कोतवाल जाडोले अधमरो भयो। बिहान जब सिपाहीहरू बाहिर निस्के, उनीहरूले कोतवाल काठमा अड्किएको देखे। उनीहरूले उसलाई निकालेर अस्पताल लगे। भोलिपल्ट दरबारमा राजालाई रातको सारा घटना सुनाइयो। राजा यति छक्क परे कि उनले त्यो रात आफै चोरको निगरानी गर्ने निर्णय गरे। चोर त्यति बेला दरबारमा उपस्थित थियो र सबै कुरा सुनिरहेको थियो। रात परेपछि उसले साधुको भेष धारण गर्यो र सहरको छेउमा एउटा रुखमुनि धुनी बालेर बस्यो। राजाले गस्ती सुरु गरे र दुई पटक साधुको अगाडिबाट गए। तेस्रो पटक उनी त्यहाँ पुगे र साधुलाई सोधे, के यहाँबाट कुनै अपरिचित व्यक्ति गएको देखेका छौ? साधुले जवाफ दिए, म त ध्यानमा लीन थिएँ, यदि कोही गए पनि मलाई थाहा हुँदैन। यदि तपाईँ चाहनुहुन्छ भने मेरो साथमा बस्नुहोस् र हेर्नुहोस् कि कोही आउँछ जान्छ कि। यो सुनेर राजाको दिमागमा एउटा कुरा आयो। उनले तुरुन्तै निर्णय गरे कि साधुले उनको लुगा लगाएर सहरको गस्ती गरोस् र उनी साधुको लुगा लगाएर चोरको खोजीमा त्यहीँ बसोस्। धेरै तर्क वितर्क र दुई तीन पटक इन्कार गरेपछि चोर राजाको कुरा मान्न राजी भयो। उनीहरूले आपसमा लुगा साटासाट गरे। चोर तुरुन्त राजाको घोडामा चढेर महल पुग्यो र राजाको सुत्ने कोठामा गएर आरामले सुत्यो। बिचरा राजा साधुको भेषमा चोर पक्रन रातभर पर्खिरहे। बिहान 4 बजेतिर उनले देखे कि न त साधु फर्कियो न त कुनै चोर त्यो बाटोबाट गयो। त्यसैले उनले महल फर्कने निर्णय गरे। तर जब उनी महलको ढोकामा पुगे, पहरेदारले भने, राजा त पहिले आइसके, यो पक्कै चोर हो जो राजा भनेर महल पस्न खोज्दैछ। उनीहरूले राजालाई समाते र काल कोठरीमा थुने। राजाले हल्ला गरे, तर कसैले उनको कुरा सुनेनन्। बिहान उज्यालो भएपछि काल कोठरीको पहरा दिने सन्तरीले राजाको अनुहार चिन्यो र डरले थरथर काँप्यो। ऊ राजाको खुट्टामा ढोक्यो। राजाले सबै सिपाहीलाई बोलाए र महल गए। यता चोर जो रातभर राजाको भेषमा महलमा सुत्यो, सूर्यको पहिलो किरण निस्कन साथ राजाको लुगा र घोडा लिएर फरार भयो। भोलिपल्ट जब राजा दरबारमा पुगे, उनी निकै निराश थिए। उनले घोषणा गरे, यदि चोर मेरो अगाडि आयो भने म उसलाई माफी दिन्छु, उसमाथि कुनै कारवाही हुनेछैन, बरु उसको चतुरताका लागि इनाम दिइनेछ। चोर त्यहाँ उपस्थित थियो। ऊ तुरन्त राजाको अगाडि आयो र भन्यो, महाराज, म नै अपराधी हुँ। प्रमाणको रूपमा उसले महलबाट चोरेका सबै सामान, राजाको लुगा र घोडा फिर्ता गर्यो। राजाले उसलाई गाउँ इनाममा दिए र बाचा लियो कि उसले अब चोरी गर्न छोड्नेछ। त्यसपछि चोरले सुख र आनन्दसँग जीवन बिताउन थाल्यो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो लोककथा चोर र राजा। यो सँगै आजको लागि कथा सकिएको छ। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।